माध्यामिक शिक्षा परीक्षा एसईईको नतिजामा सुधार ल्याउने उद्देश्यले काठमाडौँ महानगरपालिकाभित्रका 53 वटा सामुदायिक विद्यालयले अतिरिक्त कक्षा सञ्चालन सुरु गरेका छन्, जसमा विद्यार्थीका लागि गाह्रो मानिने अनिवार्य अङ्ग्रेजी, गणित, विज्ञान सहित 6वटा विषयको पठनपाठन र नमुना प्रश्नको अभ्यास गराइएको छ।
अहिले चाहिँ यो बिदा भएको हुनाले चाहिँ अब दिउँसो पनि कक्षा सञ्चालन नहुने भएको हुनाले चाहिँ अब अहिले चाहिँ सबै विषयलाई नै, किन उनीहरूलाई सबै विषयमा पास हुनुपर्छ, सबै विषयमा 35% उनीहरूले थ्योरीमा मार्क्स ल्याउनै पर्छ। त्यसकारण अहिले सबै विषयलाई नै बराबर वेटेज दिएर चाहिँ हामीले रुटिन सेट गरेर नै यो कक्षा सञ्चालन गरिरहेका छौँ।
बिदाको समयमा घरमा बस्दा पढ्न अल्छी लाग्ने भएकाले विद्यालयले सञ्चालन गरेको कोचिङ कक्षा मार्फत धेरै सहयोग पुगेको विद्यार्थीहरू बताउँछन्।
हामी घरमा बिदा भयो भनेर घरमा बस्दाखेरि पढ्छु भन्दा पनि पढ्न मन लाग्दैन हैन, भोलि भोलि भन्दाखेरि टाइम सकिन्छ। त्यसैले अब यहाँ आयो भने घरमा बसेर केही नगर्नु भन्दा यहाँ आएर केही गरेको राम्रो हो, त्यही भएर राम्रो भएको छ।
छुट्टीमा हामीले धेरै पढ्न नसकेर स्कुल आएर धेरै पढ्न सक्छौँ अनि त्यो प्र्याक्टिसहरू गरेर एक्जाममा राम्रो रिजल्ट ल्याउन सक्छौँ। त्यसैले।
2080 सालको एसईईमा काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयमा 80% विद्यार्थी पास भएका थिए भने यस वर्ष कम्तीमा 90% पास गराउने गरी प्रयास गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। एसईईमा प्राथमिकता दिई अतिरिक्त कक्षा सञ्चालन गरे बापत महानगरपालिकाले शिक्षकलाई सुविधा र विद्यार्थीलाई खाजाको समेत व्यवस्था गरेको छ। यसले विद्यार्थीको सिकाइ उपलब्धि र एसईईमा पास प्रतिशत बढ्ने महानगरको दाबी छ।
हाम्रो सबै माध्यमिक स्कुलहरूमा कक्षा 10 को अतिरिक्त कक्षा सञ्चालन भइरहेको छ। त्यसको उद्देश्य भनेको अब आउने एसईई परीक्षालाई मध्यनजर राख्दै त्यस परीक्षामा विद्यार्थीको उपलब्धि गत वर्षको भन्दा राम्रो होस् भन्ने सन्दर्भमा अतिरिक्त कक्षाहरू सञ्चालन भइरहेको छ। त्यहाँ हाम्रो शिक्षकहरूले र विद्यार्थीहरू सहभागी भइराख्नु भएको छ र यस वर्ष हाम्रो लक्ष्य 90% पुर्याउने लक्ष्य छ।
त्यसैगरी कक्षा 8 का विद्यार्थीका लागि पनि अतिरिक्त कक्षा सञ्चालन भइरहेको छ। स्थानीय तहले यसैगरी सामुदायिक विद्यालयको शिक्षा सुधार र विद्यार्थीको सिकाइ उपलब्धिलाई प्राथमिकता दिने हो भने एसईईमा पास प्रतिशत बढ्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।